नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। पुराना दलहरूका पुराना अनुहार मात्रै होइन, शासन चलाउने पनि पुरानै तौर तरिका, सेटिङ र भागबण्डाको पुरानै राजनीति, कुशासन र भ्रष्टाचारको पुरानै लहरो नतोडिने भएपछि जनताहरूले पछिल्ला संघ, प्रदेश र स्थानीय चुनावहरूमा केही नयाँ दल तथा अनुहारहरूलाई अवसर दिलाए, भारी मत दिएर चुनावमा जिताए। जनताले केही नयाँपनको आशा र देश बनाउँछन् भनेर विश्वास गरेका केही नयाँ दल र नेताहरूमा पर्छन् राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका नेताहरू। रास्वपाको नेतृत्वकर्ता अर्थात् सभापति रवि लामिछानेलाई त दुई दुई पटक चितवनका जनताले भारी मत दिए। भलै त्यति बेला पनि उनीमाथि दुई दुईवटा नागरिकता र पासपोर्ट बोकेको आरोप लागेको थियो र अदालतले समेत त्यसलाई ठहर गरेपछि उनले पुनः नेपाली नागरिकता प्राप्ति गर्नु परेको थियो। त्यसैको चक्करमा गृह मन्त्रालय समेत गुमाउनु परेको थियो। तर यसको बावजुद त्यसपछि भएको उपचुनावमा पनि रविले मात्रै होइन, अर्का नेता स्वर्णिम वाग्ले समेतले भारी मत पाए। त्यसअघिको चुनावमा कतिपय खासै नाम नसुनिएका रास्वपाका नेताहरूले पनि राम्रो मत ल्याएर जिते। जसको जस दिए पनि नदिए पनि रास्वपा सभापति रविलाई नै जान्छ। पार्टी गठन भएको छोटो समयमै रास्वपाले लिएको उचाइ र पाएको जनविश्वास देखाएको थियो। अनि रास्वपाका नेताहरूले भन्ने गरेका थिए, यो चुनावमा खासै जनतासम्म पुग्न सकिएको थिएन, पार्टी नै बन्न पाएको छैन, यतिसम्म कि चुनावमा लड्ने उम्मेद्वारसम्म पाउन सकिएको थिएन, तर पनि शानदार परिणाम आयो। अब 84को चुनावमा त एक छत्र रास्वपा आउँछ, देश बनाउँछ। तर जसरी छोटो समयमा रास्वपाले उचाइ लिएको थियो, त्यसरी नै यो ओह्रालो लाग्न थालेको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ र यो चिन्ता स्वयं रास्वपाकै नेताहरूले गर्न थालेका छन्। हालै रास्वपाका महामन्त्री मुकुल ढकालले यस्तै चिन्ता व्यक्त गर्दै एउटा प्रतिवेदन सभापतिलाई बुझाएका छन्। यसले रास्वपा भित्रै भुइँचालो जाने टिप्पणी गरिएको छ, किनभने महामन्त्री ढकालले नै आफूले पेश गरेको प्रतिवेदनले आफ्नो करियर नै ध्वस्त हुने र रास्वपा अहिले नै नसचिए पार्टी पनि नरहने वा साझा विवेकशीलको हालत हुने चेतावनी दिएपछि यसले पार्टीभित्र र बाहिर सनसनी मचाएको छ। यसै पनि सभापति रवि लामिछानेमाथि लागेका सहकारी, दोहोरो पासपोर्ट लगायतका आरोप र रास्वपाका अन्य नेताहरू समेत सहकारी र अन्य विभिन्न काण्डहरूमा मुछिएको मात्र होइन, नयाँ केही गर्न आएको पार्टी पुरानै पार्टीको पिछलगु भएको भन्दै आलोचनाले घेरिएको छ। जसरी गृहमन्त्री लामिछाने पछिल्लो समय ओली प्रचण्डसँगको गोप्य मिटिङहरूमा देखिन थालेका छन्, यसले पनि थुप्रै किसिमका आशंकाहरू बढाएको छ। पार्टीका केही नेताहरूले त खुलेरै सभापतिको रवैया र पार्टीले लिएको बाटो सही नभएको भन्दै सार्वजनिक अभिव्यक्ति पनि दिन थालेका छन्। यस्तोमा बुधबार दिउँसो महामन्त्री मुकुल ढकालको बयान र उनको प्रतिवेदनले अब रास्वपामा के होला भन्नेमा धेरैको ध्यान खिचेको छ। कतिपयले अब रास्वपाले महामन्त्रीलाई कारवाही गर्छसम्म भन्न थालेका छन्। पार्टीकै केही नेताहरूले मुकुल ढकाललाई कारवाही गरिनुपर्ने बताएका छन्। पार्टी नेतृत्वमाझ छलफलै नगरी समीक्षा प्रतिवेदन मिडियालाई दिएको विषयमा उनीमाथि कारवाही समेत हुन सक्ने बताइएको छ। हुन त प्रतिवेदन बुझाउनु अघि नै ढकाल स्वयंले आफू कारवाहीमा पर्ने संकेत गरेका थिए। यद्यपि बुधबार साँझ उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका सभापति लामिछानेले आफ्नो पार्टी लोकतान्त्रिक विधि अनुसार चलेको भन्दै यसकै आधारमा कारवाही नगर्ने बताएका थिए। तर उनी महामन्त्री ढकालले पहिल्यै प्रतिवेदन सार्वजनिक गरेको विषयमा रुष्ट रहेको बुझिएको छ। यता प्रतिवेदनमा ढकालले भने पार्टी बिरामी अवस्थामा रहेको र निको पार्न सामान्य सिटामोलले नभई शल्यक्रिया नै गर्नुपर्ने निचोड सुनाएका छन्। यति मात्र होइन, प्रदेश खारेजी र जनताबाट चुनिने प्रत्यक्ष कार्यकारीको पक्षमा उभिन पनि उनले सुझाएका छन्। प्रतिवेदनमा उनले अहिलेकै अवस्थामा चुनावमा गए पार्टीले निराशाजनक परिणाम पाउने पनि बताएका छन्। ढकालले जेठ 6 गतेदेखि असार 5 गतेसम्म एक महिना 38 जिल्ला पुगेर पार्टीको अवस्थाबारे बुझेका थिए। समीक्षा यात्रा नाम दिएको उक्त अभियानका क्रममा 38 जिल्लाका 2079 जनासँग दोहोरो अन्तर्क्रिया गरी गरिएको ढकालले उल्लेख गरेका छन्। ढकालले पेश गरेको प्रतिवेदनमा पार्टी अघि बढ्नै नसक्ने अवस्थामा पुगेको र यदि यस्तै अवस्था रहे अर्को चुनावसम्म राष्ट्रिय पार्टी समेत बन्न नसक्ने गरी 2-3 सिटमा खुम्चिने दावी छ। सभापति लामिछानेको कार्यशैली र उनीमाथि लागेका आरोपका कारण पार्टीको विस्तार भन्दा पनि खुम्चिने अवस्था बढ्दै गएको प्रतिवेदनमा उल्लेख भएको रास्वपाका एक नेताले बताएका छन्। ती नेताका अनुसार ढकालको प्रतिवेदन मार्फत रास्वपा भित्रको उकुस मुकुस विस्फोट भएको छ। उकुस मुकुस विस्फोट गराइँदा आफूमाथि कारवाही हुन सक्ने आकलन ढकालले प्रतिवेदनको अग्र पृष्ठमै बुधबार उल्लेख गरेका छन्।
सभापति लामिछानेप्रति इंगित गर्दै ढकालले आफूले गर्दै नगरेको कामको समेत जिम्मेवारी लिनु परेको, जनता समक्ष आफ्ना कुरा भन्नै नपाएको भनी दुखेसो गरेका छन्। साथै उनले प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरिदिएर आफूमाथि न्याय गरिदिन आग्रह समेत गरेका छन्। उनले प्रतिवेदनमा भनेका छन्, यसमा मेरो पनि व्यक्तिगत राजनीतिको सवाल छ। मैले गर्दै नगरेको कामहरूलाई पनि मेरो नाममा थुपारिदिएर पार्टीभित्र घृणित राजनीति भयो। मेरा कुरा के के हुन् जनतालाई मैले कहिले भन्नै पाइन। नराम्रा जति मेरा, राम्रा जति सबै अरूका भए। मेरा कुरा पनि के छन् त्यो जनताले थाहा पाउनुपर्छ। मेरो पनि राजनीतिक अधिकार हो। यो प्रतिवेदन 11.3 लाख जनता जसले घण्टीमा भोट हाले उहाँहरूले पनि थाहा पाउनुपर्छ। यो प्रतिवेदन सार्वजनिक नगरिनु ममाथि पार्टीले गरेको अन्याय हुन्छ। ममाथि न्याय गरियोस्। यो प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गरियोस्। ढकालले प्रतिवेदन बुझाउनु अघि नै मिडियामा यसरी बयान दिएपछि रवि र उनको समूह रुष्ट रहेको बुझिन्छ। यसैबीच सभापति लामिछानेले महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीभित्र आफू विरुद्ध प्रहार हुन सक्ने भनी व्यक्त गरेको चिन्ताबारे सार्वजनिक प्रतिक्रिया दिएका छन्। आज बिहान पत्रकारले राखेको जिज्ञासामा उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले महामन्त्रीले व्यक्त गरेको चिन्ता आशंका मात्रै भएको जवाफ दिएका हुन्। यो विषयमा पत्रकारले ममाथि प्रहार हुन्छ, म महामन्त्रीबाट हटाइन पनि सक्छु भनेर चिन्ता व्यक्त गर्नुभएको छ नि ढकालले भनिराखेको जिज्ञासामा सभापति लामिछानेले भने, वैचारिक रूपमा कडा रूपमा प्रस्तुत हुँदाखेरि त्यस्तो होला कि भन्ने चिज हुन्छ नि, त्यस्तो हुँदैन। ढकालको डरको विपरीत सभापतिले विचारकै कारण उनीमाथि कारवाही हुँदैन भन्नु सार्वजनिक खपतका लागि मात्रै पनि हुन सक्छ वा यसैका कारण अब मुकुल ढकाल कारवाहीमा पर्छन्, त्यो अबका दिनले देखाउने नै छ। तर यसबीच अर्का केन्द्रीय सदस्य गणेश कार्कीले महामन्त्रीलाई जवाफ दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी लेख्दै उनले आलोचना गर्दा घोक्र्याइँदैन भन्ने प्रमाण आफू नै भएको उल्लेख गरेका छन्। केन्द्रीय सदस्य कार्कीले रास्वपाले बेला बेला लिने नीतिप्रति असहमति प्रकट गर्दै आएका छन्। उनले सरकारमा जाने सन्दर्भमा पनि फरक धारणा अघि सारेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई बुझाएको समीक्षा प्रतिवेदनको गम्भीरताका साथ अध्ययन हुने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै अध्ययनको आधारमा निष्कर्षहरू आइसके पछाडि थप प्रतिक्रिया दिनु उपयुक्त हुने बताए। उनले भने, महामन्त्रीले प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो। इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि पार्टीको नेतृत्वले नै केही भइरहेको छ कि, केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको हो। उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनेपछि स्वाभाविक रूपमा त्यसलाई हामीले अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौं। रास्वपाका महामन्त्रीले सभापतिलाई बुझाएको समीक्षा प्रतिवेदन यसै कारण उनी कारवाहीमा पर्न सक्ने आकलन, यसबारेमा सभापति सहित रास्वपाका नेताहरूले गरेका टिप्पणीबारे तपाईका धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।